ल गाइस देख्न सक्नुहुन्छ यता एक्सिडेन्ट भइसकेको छ, यसको के के फुट्यो, कता कता चोट लाग्यो।
छोड्दा
यस्तो गिरा न यार, हल्का थम्बनेल राम्रो आउनुपर्छ कि यस्तो गिरा। खोइ कहाँ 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 चोट लाग्यो, चोट कहाँ कहाँ लाग्यो?
त केही लागेन।
ल गाइस फाइनल्ली स्वागत छ तिमीहरूलाई आजको मेरो नयाँ भिडियोमा। अब आज चाहिँ तिमीहरू एकदम अचम्म परिरहेको होला, किनकि अरू दिन साइकलमा हुन्थ्यो, आज चाहिँ अब यसो मोटो ब्लग हानिदिउँ कि भनेर बाइक उठाइदिएको। अब यो फेरि अब खासै राम्रोसँग पर्फेक्ट छैन म, त्यही भएर एकदम स्लो स्लो हानिरहेको छु। तिमीहरूले पनि देखिरहेको होला म एकदम स्लो चलेको। अब त्यो डराएको चाहिँ नसोच्नु, किनकि अब बिस्तारै बिस्तारै स्पिड बढाउने नै हो। देख्न सक्नुहुन्छ अब वरिपरिका केटाहरूको रियाक्सन, अब रियाक्सन एकदम खतरनाक आइरहेछ। सो ल गाइस त्यही हो होइन। अब यसो बाइकमा चढेर भ्लग बनाउँदा चाहिँ कस्तो साइकलमा चलाएको मान्छे देख्दा अचम्म लाग्ने। स्लो क्या, आज चाहिँ म एकदम फास्ट गइरहेको छु। अब तिमीहरू एकदम अचम्ममा छौ होला। अब खासै मसँग माइक पनि छैन, त्यही भएर साउन्ड खासै क्वालिटीवाला पनि आइरहेको छैन। त्यही हो अब समस्या चाहिँ। अब बिस्तारै अब बाइक भयो, अब बिस्तारै माइक साइक पनि किनौँला, त्यो ठुलो कुरो होइन। अब ठुलो कुरो भनेको यही थियो, अब जे थियो ठुलो कुरो अब त्यो पुरा भइसक्यो। सो बाँकी कुरो त बिस्तारै हुँदै गर्छ नि त होइन, अब एकैचोटि सबै कुरो हुने होइन क्यारे। अब सो स्ट्रगल गर्दै गएपछि अब एक दिन हुन्छ पक्कै पनि भन्ने आश चाहिँ राख्नुपर्छ। अब त्यही अब धेरैजना चाहिँ बस्नु मिलेन, केटाहरू चाहिँ टन्नै थिए, बट अब त्यति पर्फेक्ट पनि नभएको कारणले अब त्यही अब एक्लै आइयो भनौँ लगभग। अब अगाडि गएर चाहिँ रोक्ने नै छु। अब त्यही अब भोलि इक्जाम छ, तर पनि अब बाल नदी यस्तो पारामा हिँडिदिने अब म मात्र होला। गाइस देख्न सक्नुहुन्छ अब मेरो बाइकमा चाहिँ अब केटाहरूको रियाक्सन कस्तो छ होइन। अब सोचिरहेको होला यार, हिजोसम्म साइकलमा हिँड्ने मान्छे अब आज एक्कासी कसरी बाइकमा हिँडिरहेको छ भनेर सोचिरहेको छ होला। यो सब स्ट्रगल हो क्या केटा, अब मेहनत गरेपछि फल पाइन्छ होइन। यो सब बाइक किन्ने पैसा चाहिँ मैले खास युट्युबदेखि निकालेको हो, हो नि त, युट्युबदेखि निकालेको। त्यही धेरै धेरै खासै केही आएको थिएन, त्यही 1-1.5 लाख रुपियाँ आएको थियो। अब आइफोन किनौँ कि बाइक किनौँ, आइफोन किनौँ कि बाइक किनौँ भनेर धेरै सोचेँ, 10-15 दिन नै सोचेँ होला, तर लास्टमा आयो कि अब बाइक भएपछि अब केटीहरूले पनि हेर्छन् नि त आइफोन भन्दा पनि, सो केटीहरूलाई घुमाउन पनि हुन्छ। अब त्यही भएर धेरै सोच विचार गरेर चाहिँ अब लास्टमा अब यता चाहिँ हल्का पार्किङ हान्दैछु। अब कुन बाइक हो त्यो चाहिँ सरप्राइज हुन्छ, लास्टमा एकदम दामी सरप्राइज छ।
पार्टी खोइ त बाइकको पार्टी।
भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। पार्टी खानलाई आएको नयाँ बाइक त देख्नै हुनु त होइन
बाइक त देखिसकेँ।
यो भाग क्लिप। गाइजहरू फाइनली लास्ट गर्मी भइसकेको छ होइन। अब धेरै अब एकछिन शीतलमा बस्दिएको, अब चाहिँ लाग्नुपर्छ। यता चाहिँ हरियाली दामी छ सिन। अब यदि इफ मसँग गोप्रो भइदिएको भए चाहिँ तिमीहरूलाई यस्तो दामी ब्याकग्राउन्ड सिनसँगै टक्क अगाडि फर्काएर देखाउँथेँ, बट मसँग गोप्रो पनि छैन। सो that अहिलेलाई चाहिँ अब यत्तिकै हल्का स्लोमा चलाएर भए पनि अब यत्तिकै हान्नुपर्छ भ्लग चाहिँ। अब केही दिन हो इक्जाम पछि त म एकदम दामी सुपर एकदम बबाल बनाउँछु कि गोप्रो सोप्रो सस्तो भए पनि हान्नुपर्छ अनि किन्नुपर्छ। अब ढुङ्गै ढुङ्गा रोड छ यार, अब यस्तै छ रोड होइन, अब ढुङ्गै ढुङ्गा छ रोड, त्यही भएर उफारिरहेछ। ढुङ्गै ढुङ्गा रोडबाट यहाँ उफारे उफारै छ। अब यो रोडबाट जान्न म लास्ट ढुङ्गै ढुङ्गा भयो। अब फेरि घुम्नुपर्ने भयो, किनकि पछाडिदेखि कुत्ताहरू आइसक्यो। अब बाइक देखेपछि त कुकुरले लास्ट लखर्छन् नि त होइन, थाहा छ तिमीहरूलाई।
करवा ली बेइज्जती।
अब त्यही भएर चाहिँ म अब यत्तिकै भ्लग हानिदिइरहेको। अब इक्जाम छ भोलि, आज शनिबार, तर पनि यसरी बाल नदिएर हिँड्ने मान्छे त म मात्र होला कि सबजना पढिरहेको होलान् घरमा भन्ने मात्र हो। सबको अवस्था भयो, कोही मोबाइलमा गेम खेल्दै होला, कोही गर्लफ्रेन्डसँग होला होइन बिजी। म चाहिँ भ्लग बनाउन निस्किदिएको किनकि पढ्दा पढ्दै झ्याउ लाग्यो। सो अब एकछिन यसो एकछिन भए पनि होइन, अहिले चाहिँ हामी यात्राको क्रममै छौँ। अब एकछिन यसो टुच्च लाग्यो के, त्यही भएर अब यसो पिसा फेर्नलाई निस्केको म चाहिँ। अब यता झाडी छ, यस्तो झाडीमा मुत्नुको मजा तिमीलाई थाहै छैन क्या। अब तिमीहरूलाई यो बाइकको चाहिँ एउटा विशेषता, मुख्य विशेषता भनेको के हो भनेपछि यो चाहिँ सेम यो मोडिफाई गरेर यसको हर्न चाहिँ सेम साइकलको जस्तो बज्छ क्या, एकदम मोडिफाईवाला एकदम बवाल बनाएको। बरु खर्च बढी लागेको छैन, मतलब भएन, तर बाइकमा केही युनिक हुनु पऱ्यो के। मान्छेले सोच्नु यार पछाडिदेखि साइकल आयो भनेर, तर बाइक आइरहेको हुन्छ। यसको प्रमुख विशेषता चाहिँ यही हो। अनि अर्को विशेषता के हो भनेपछि यस्तो खेतै खेतमा पनि आनन्दले कुदाउन मिल्छ।
चाहे खेत होस् चाहे बारी होस्, रोड छैन यता तिमीहरू देखिरहेको छौ, यसमा पनि आनन्दले चलाउन मिल्छ।
डट बाइक
डट होइन झ्याक नै, यसको नाम नयाँ नयाँ नाम राख्नु पर्ला केही यसको, बिस्तारै सोचेर। यस्तो रोडमा, यस्तो रोडमा पनि म एकदम बबाल तरिकाले चलाइरहेको छु। ओ भाग ओ भाग ओ, भन केटा ल, एकदम दामी। अब हर्न बजाउँदै हामी चाहिँ अघि लागिरहेछौँ। अब गर्मी पनि असाध्यै छ, सो हेलमेट लगाएर झन् गर्मी भइरहेको छ। ओ अब चाहिँ हामी गइरहेछौँ होइन टक्क अघि बढ्ने क्रममै। ल
ए रन नति
ल गाइस देख्न सक्नुहुन्छ यता एक्सिडेन्ट भइसकेको छ, यसको के के फुट्यो, कता कता चोट लाग्यो।
छोड त
यस्तो गिरा न यार, हल्का थम्बनेल राम्रो आउनुपर्छ कि यस्तो गिरा। खोइ कहाँ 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 चोट लाग्यो, चोट कहाँ कहाँ लाग्यो?
त गाई लागेन
केही त केहीमा खराबी त भएन। यदि पछि बाउ बन्न नसकेपछि कसको जिम्मेवारी हुन्छ?
भयो त्यो
त्यो भएर पहिले चेक गर्नुपर्छ है। यस्तो यी गर त, यी अलि जोरसँग गर्न आएन के, यी गर्न।
छोड त आयो त दाँत भाँचिया, दाँत भाँचिया भन्दैन मैले सकेको त के चाहियो।
त्यही त यो खास यो दाँत चाहिँ भाँचिसकेको छ। जस्ट अब अघि बढिरहेको छ। ए के भन्नु यार, यस्तो यस्तो केटाहरूलाई नभाँचेकै दाँत भाँचेको बनाइदिन्छन्। अब हल्का केही गर्मीमा शीतल होला भनेर हेलमेट लगाएको यार, झन् गर्मी हुने रहेछ यार। यो बाइक राइडरहरूको जिन्दगी चाहिँ खासै सही होइन के यार। मैले त्यही भएर बाइक नकिनेको क्या, यस्तो गर्मीमा किनौँ त सोचिरहेको थिएँ, अब पैसा नभएको पनि होइन, तर यस्तो यो हेलमेट लगाउँदा यार यस्तो घाँटीमा अड्क्यो यार, यस्तो गर्मी हुने रहेछ यार, कहाँदेखि हुन्छ त अनि होइन। यही पुरै भिजिसक्यो। सो मैले चाहिँ नकिनेको होइन गाइस। अब त्यसको चाहिँ दाँत टुटिसक्यो, सो अब त्यो उतै सुत्यो। तर यार गाइज अहिले नेपाल यति परिवर्तन भइसक्यो, यति परिवर्तन भइसकेको यार। पहिलाको नेपालको अभियान भनेको स्वच्छ सुन्दर एकदम रमणीय वातावरण बनाउने उद्देश्य थियो भने अहिलेको अभियान के हो भनेपछि एक घर एक ऱ्यापर, नभए एक घर एक भ्लगर। यो बस अहिलेको भनेको यो मुख्य उद्देश्य नै त्यही छ के। उद्देश्य भन्दा पनि अभियानै भइसक्यो यार। प्रत्येक घरमा छन् कि, हाम्रो गाउँमै 10-12वटा छन्। अब एउटा यो पनि भइगयो होइन भ्लगर, चोरी भ्लगर, त्यही हो लगाइ छैन। अब हामी चाहिँ एकदम दुःख परिसकेको छ हामीलाई।
उसलाको दाँत भस्माउने ठाउँ आइपुग्यो।
स्याड गीत बजा न यार। दुःख परिसकेको छ, मेरो दुइटै किडनी फेल भइसकेको छ, कृपया हल्का स्याड गीत बजा न यार, फिलै आइरहेको छैन। आउँदै त्यसलाई। गाइज मेरो दुइटै किडनी फेल भइसकेको छ, यदि तपाईँहरू मलाई कृपया 2-3 लाख रुपियाँ सहयोग गर्न चाहनुहुन्छ भने म सेवा नम्बर दिन तयार छु, कृपया अलि आवाज बढाने यार, स्याड भाइबै आइरहेको छैन क्या यार।
हेल्प गरिदिनु।
जति दुखी हौँ भने पनि हुन्न क्या मबाट यार। होइन फिल आएन, छोड त्यो कुरो होइन, त्यो सब मजाक थियो। अब म चाहिँ हग्न गइरहेको छु। अब आयो उताबाट राइडर। अस्ति चाहिँ खास अघि त्यो एक्सिडेन्ट चाहिँ एक नर्मल बहाना मात्र। अस्ति चाहिँ ए यसको एक्सिडेन्ट भएको लोकेसन है हो। अब यहाँ आउने बित्तिकै यो डराइहाल्छ, किनकि अस्ति अलरेडी एउटा दाँत गइसक्यो, अब अर्को दाँतको माया लागिरह होला। साइकल त्यहाँ पर राखेर सिधै अब अहिले जिन्दगीमा यो ठाउँमा साइकल लग्दैन के। आइजाउ, कसलाई दाँतको माया छैन, आऊ साइकल लिन। देखिए सानै उमेरमा दाँत खुस्किन्छ कि यस्तो गर्दा चाहिँ।
राइडरको
राइडर एकदम प्रो ल आइरहेको न ल्याऊ। यसको चाहिँ खुस्किन्न किनकि यो बलुवा न अस्ति यो हल्का कमजोर थियो कि, त्यही भएर मात्र हो। ल ल ल ल उठ ल।
हाम फाल्ने बेला हेर्ने
यस्तै बेला आएको थियो, तर के भने यसले बुद्धि पुगाएन क्या। म लिन आइरहेको थिएँ यस्तो मजाले होइन, लिन आइरहेको छु भाइ, रोक्न सक्दैनस्, पातलो छस्, दुब्लो छस् भनिरहेको छु।
मारेर हो नि
त्यो आफै डन बन्न खोजेर हो क्या, टक्क भनिरहेको छु यस्तो राम्रोसँग सम्झाइरहेको छु होइन, सक्दैनस् भनेर हो
हेर्न यहाँ पनि
बाँदर हातमा नरिवल भनेर
होइन। त्यो भन्यो भने अलि बहुतै छाडा भइहाल्छ। सो
गेडा भने उही त हो।
टुटालिस टाइममा टुटालिस।
ल गाइज मैले चाहिँ अघि टक्क भनेकै थिएँ फर्स्टमा होइन, लास्टमा गएर केही सरप्राइज छ भनेर। अब सरप्राइज के छ भनेपछि त खास यो छ मसँग बाइक छैन केटा हो। अब के गर्नु भन, बाइक साइक छैन, अगाडि जानु हल्का मोडिफाई भएको साइकल भए पनि देखाइदिउँ न होइन। टिलिङ टिलिङ घन्टी बजाउँदै ससुरालीतिर जाम भन्दै चाहिँ अहिले हिँडिरहेको म चाहिँ। अब यो खास अब हेलमेट किन लगाएको छ?
यो चाहिँ घामबाट बस्ने हो, एकदम निन्जा टेक्निक हो क्या केटा हो। घामबाट कालो भइन्छ नि त होइन, अलिकति गोरो भएको अब यस्तो गरेपछि आवाज हान्नु होला, अब हल्का कालो नहौँ भनेर यो सेफ्टीको लागि मात्र हो। खास जान त बाइक बनाउनै गएको, तर यत्रो इन्जिन खराब रहेछ कि, यस्तो इन्जिन खराब रहेछ कि त्यसको अब त्यो 1.5-2 महिनै लाग्ने भयो त्यसको इन्जिन सफा गर्नलाई। अब वेटिङ गर, अब इक्जाम सकेपछि चाहिँ हान्नुपर्छ होइन, टक्क दामी हुन्छ। Just waiting for exam end. यदि 4-5 विषय दामी अब गइदियो भने अब 4वटा विषय बाँकी छ, एकदम बवाल गयो भने युट्युबतिर पनि बवाल झकाझक चकाचक हान्नुपर्छ। गाइजहरू अब फाइनल्ली घुमघाम गरेर सक्यो, अब घर पनि आउनु लाग्यो। सो डेटा अब आजलाई भिडियो यति नै। अब यस्तै मेरो राम्रो राम्रो मोटो भ्लगहरू हेर्न चाहनुहुन्छ भने च्यानलमा एकदम कनेक्टेड भएर बस्नु होला, जसको लागि त्यही हो, जे गर्नुपर्छ अब कति भन्नु त्यही गर्नुपर्छ भनेर त्यही गर। अब आनन्दले बस, जस्ट चिल। गर्मी धेरै छ एकदम, यता कति डिग्री पुग्यो पुग्यो, सो बाहिर नघुम, कालो भइन्छ। सो घुमे पनि यसरी बाइक नभए पनि हेलमेट लगाएर घुम भन्न चाहन्छु अन्तिममा चाहिँ। हस् त, thank you, tata, bye bye, okay.